कटिङ्सहरू पनि प्राय प्राय रेडी भइसक्यो है। कति चाहिँ मरेको छ, मरेको भन्दा पनि अब फर्किन्छ होला हौ। यहाँ पनि म चाहिँ बलुवामै गरेको छु। यतापट्टि चाहिँ अलिकति मऱ्यो, अनि यता सारिसकेँ यहाँको मैले, यता पनि छ। यो सबै सरेकै कटिङ्सहरू, यिनीहरू चाहिँ सरिसकेको कटिङ्सहरू। अनि यता पनि मैले यताको पनि सारिसकेँ। सो यता पनि छ, यो त पम्पम्सहरू हो, मोस्टली यहाँको पनि सरिसकेको छ हो। ओके, हेलो नि नमस्ते सबैजनालाई है। आज चाहिँ सानो एउटा भिडियो क्रिसन्थेममको बारेमा है। यो चाहिँ तपाईँको मल्टिफ्लोरा मैले सारिसकेको थिएँ कि यताबाट हेर्नुहोस् है त, यहाँबाट निकालेर चाहिँ मैले यहाँबाट निकालेर यता सारेको मैले मल्टिफ्लोराहरू चाहिँ है। यता हेर्नुहोस् है त, मल्टिफ्लोरा मैले पटमा यो चाहिँ मलमा गाडिरहेको छु नि त, मल्टिफ्लोरा छ कि। अनि यसको पनि कटिङ निकालौँ भनेर योपालि चाहिँ नरोपौँ भनेर सोचेको छु। गोदावरी चाहिँ रोप्यो भने पनि एक दुईवटा मात्रै रोप्ने यसरी राख्छु नि त साथीहरू। हेर्नुहोस् है, यो चाहिँ सरिसकेर चाहिँ यसरी मलमा गाडिराखेको है। यसले चाहिँ फेरि अब नेक्स्ट कटिङ दिन्छ नि त, त्यसको लागि राखेको, प्रोपागेसनको लागि राखेको चाहिँ होइन, मेरो फुलाउनुको लागि राखेको चाहिँ होइन। यो चाहिँ मैले यो चाहिँ खालि कटिङ्सको लागि राखेको। सो यहाँ मात्रै होइन, अरू पनि देखाउँछु तपाईँहरूलाई। हेर्नुहोस् है, सरिसकेकोहरू चाहिँ यता मेरो चाहिँ भन्नु भने चाहिँ पुरा बारीतिर राखेको छु है। यो अस्ति सरेको मैले यहाँ राखेको, फेरि यसको पनि कटिङ निकालौँ भनेर। हेर्नुहोस् है त, यिनीहरू अस्ति सारेकोहरू, यिनीहरू सारेर मैले यी पटमा थियो हो, अनि बाहिर राखिदिएको थिएँ। यो फुलङ्गै भएछ त हौ, चुटाउनु पर्ने रहेछ। हेर्नुहोस् है त, सबै बाहिर छ मेरो त, यी बाहिर छ हो। यहाँ त मजाले आएको छ यतातिर चाहिँ, यहाँतिर सबै पटमा मैले राखेको छु, भुइँमा राखेको छु हो। यतातिर सबै यिनीहरू चाहिँ कटिङ्स निकाल्नुको लागि। यो चाहिँ तर यही पालिको कटिङ हो है साथीभाइहरू, यो चाहिँ यही पालिकै कटिङ हो। तर मैले यसलाई चाहिँ फर्स्ट कटिङलाई चाहिँ मैले मलमा नै एकैचोटि सबै राखेर कतिवटा 10-15वटा राखेर चाहिँ यसरी बनाएर राखेको छु कटिङ्स निकालौँ भनेर। यतातिर यो लुजियाना हुनुपर्छ, यता जाइन्ट, यो जाइन्टको चाहिँ अस्ति मैले एकपल्ट काटेको थिएँ, यत्तिको आएको रहेछ। यो चाहिँ यो पालिको कटिङमै मदर बुसेसहरू चाहिँ उतापट्टि छ। र योपालि म चाहिँ नरोपौँ भनेर सोचेको, सिम्बिडियम नै अलिकति हालौँ भनेर सोचेको छु कि। अब हेर्नुहोस् है त, तपाईँलाई म मदर बुसेसहरू पनि देखाउँछु। मदर बुस हेर्नुहुन्छ भने चाहिँ यहाँ चाहिँ यो चाहिँ मल्टिफ्लोराको मदर बुस यो, अब यसलाई काट्नुपर्ने भएको छ। ओके, यहाँ छ ऱ्याम्मै मदर बुसहरू बारीभरि छ, यसलाई पनि काट्नुपर्ने भएको छ यो जाइन्टहरू हो। हेर्नुहोस् है त, ऱ्याम्मै छ है। यो चाहिँ तपाईँहरूलाई गोदावरीको कटिङ्सहरू चाहिन्छ भने चाहिँ मलाई भन्नुहोस् होला है। यो पम्पम्सहरू यिनीहरू यो त लडेछ पनि हौ, पम्पम्सहरू छ नि। यो त फुलङ्गे भएछ है लु। यो चाहिँ तपाईँको लुजियाना हुनुपर्छ। ल जाइन्ट पनि मेरोमा योपालि त प्राय प्राय नै छ है, कलेक्सन त गरेको छु। हेर्नुहोस् है त, अस्ति चाहिँ मैले यता यति चाहिँ रोपिसकेको थियो, अनि सानो भिडियो पनि बनाएको थिएँ। त्यो भिडियो चाहिँ मैले अपलोड गर्नु पाइनँ, तर हेर्नुहोस् है। अनि यति गर्दा चाहिँ म अलिकति बिमार भएर चाहिँ हस्पिटल गएको थिएँ। सो अन्त हिजो चाहिँ मैले गाडिदिएको, हिजो आएर चाहिँ है, I don't know success हुन्छ हुँदैन, यतापट्टिको चाहिँ सक्सेस हुन्छ जस्तो लाग्यो, यताको चाहिँ डाउट लाग्यो। अनि एउटा सानो इन्फर्मेसन के हो भने चाहिँ कि यो एग्रोनेट हाल्नु चाहिँ नभुल्नुहोस् होला है सिम्बिडियमको लागि चाहिँ। अनि मैले अस्ति डिफ्लास गरेको चाहिँ भएको थियो होला, 20 डेजहरू भएको थियो होला। सो मैले निकालेर त्यहाँबाट चाहिँ मैले अब चाहिँ यसरी मलमा सिधै जसरी नर्मलमा ट्राई गर्छौँ हामी, जसरी नर्मल मेचर प्लान्ट्सहरू रोप्छौँ है, त्यसमा नै मैले गरेको छु। I don't know success हुन्छ हुँदैन, हेर्दैछु है। यसरी सिधै मैले चाहिँ गाडिदिएको चाहिँ, हेर्नुहोस् है त। अन्त तपाईँहरूले यसरी सिडलिङलाई यसरी घोला दिन्छ दिँदैन, म चाहिँ दिएको छु है, मैले चाहिँ घोला पनि। र र अनि तपाईँहरूलाई सानो इन्फर्मेसन मात्रै थियो है गोदावरीको बारेमा। र यदि तपाईँहरूलाई चाहिन्छ भने मलाई एकदमै खबर गर्नुहोस् होला। र तपाईँहरूलाई म क्रिसेन्थेममको कस्तो कटिङ चाहिन्छ है, होलसेल कटिङ चाहिन्छ या रिटेलमा चाहिन्छ, हेल्दी कटिङ्स चाहिन्छ या हुन्छ नि अब पटमा चाहिन्छ, कस्तो चाहिन्छ तपाईँहरूले मलाई भन्न सक्नुहुन्छ है। अनि होलसेलमा चाहिँ तपाईँको सस्तो पर्छ है, रेट सस्तो पर्छ होलसेलमा। तर ओके, र त्यति नै है। कटिङ्सहरू तपाईँले हेर्न सक्नुहुन्छ है, कटिङ्सको हालत के कस्तो छ भनेर। तपाईँलाई एउटा उखालेर पनि देखाउँछु ल। यो जाइन्ट हुनुपर्छ, यो उखालेर देखाउँछु, हेर्नुहोस् है जरा, ओ जरा यत्तिको छ जरा है। यो जाइन्टै हुनुपर्छ यो। मुनिबाट चाहिँ मैले भुस चलाएको छु है, हेर्नुहोस् है, माथिबाट बलुवा मुनिबाट भुस। ओके, र त्यति नै आजको लागि है। यदि तपाईँलाई भिडियो मन परेमा लाइक गर्नुहोस् होला, सेयर गर्नुहोस् होला है। अनि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् होला। त्यति नै। Thank you, bye bye, meet you next video.
ईक्षणं स्वयं वरम् इवाळ संवरं।